अगाडि एक आपसमा शुभकामना तथा बधाई।
प्रतीक्षा थापा मगर, जमुना गुरुङ, रिमा कुँवर, रश्मिता दुर्रा, रिता बोहरा, आशिका खत्री, एलिसा मानन्धर, निशा भुजेल र गरिमा बोहरा। र टिम प्रशिक्षकमा हुनुहुन्छ बिरु लामा।
पहिलो लाइनअपमा धादिङको ग्राउन्डमा प्रवेश गरिसकेको हामी देख्न सक्छौँ।
र कोर्ट बीमा हुनुहुन्छ शान्त भलिबल ट्रेनिङ सेन्टर पखुन्डे। र खेलाडीहरू हुनुहुन्छ जल्सना महतो, सृष्टि खड्की, शर्मिला परियार, अञ्जना खड्का, शोभा पाइजा, मनिषा राई, पृथ्वी गहा र अपेक्षा सुन। र टिम कोचमा हुनुहुन्छ दिनेश चौधरी।
ल है त,
हो, त्यो सुरुमा नाम लिएकोहरू चाहिँ
लाइनअप सकिसकेको छ र अब भने खेल सुरु हुँदैछ।
एपिएफको सब्सटिट्युट खेलाडीहरू है।
भने खेल सुरु हुनेछ।
हेरिदिउँ त ल एकचोटि।
कमेन्टको लागि सबैलाई धेरै धेरै धन्यवाद छ। कति हजारको म्याच भन्नुहुन्छ? यो चाहिँ 1 लाखको म्याच हो है त, 1 लाख म्याच हो।
बङ्गाउनु पर्छ कि ठिकै छ? अलिक बढी भयो कि होइन?
अलिकति बढी भयो कि जस्तो लाग्यो। अघि नै मलाई ठिकै छ भन्नुभएको थियो अघि,
जुम खै घुमाएको हो कि अरे, यसो गरेपछि फरक पर्छ कि?
होइन घुमाए त फरक पर्दैन। हुन्छ हुन्छ हुन्छ। कमेन्टको लागि सबैलाई धेरै धेरै धन्यवाद छ। अब पनि सर्भिसका लागि रिता बोहरा सर्भिसमा, धादिङ स्पोर्ट्सका लागि रिता बोहरा छिन् सर्भिसमा तयारी अवस्थामा हामी देख्न सक्छौँ।
अलिकति जुम बढी भयो, घटाउ।
मैले त अघि नै भनेको फेरि घटाउनुपर्छ जुम भनेर।
ल ल, सरी सरी,
अब हेर्नु त, अब ठिक छ? ए उयो गर्ने यता। ठिक छ, अहिले ठिक छ।
ठिक छ ल बोल।
पहिलो अङ्क जोडिसकेको छ धादिङ स्पोर्ट्स क्लब। ल त यहाँले शान्ता भलिबल ट्रेनिङलाई सपोर्ट गर्नुहुन्छ अथवा धादिङ स्पोर्ट्सलाई सपोर्ट गर्नुहुन्छ।
ए हेऱ्यो, ल
सर्भिसको अङ्क लिइसकेको छ धादिङ स्पोर्ट्स। फेरि पनि राम्रो सर्भिस डिफेन्स गरेको छ सृष्टि खड्की, राम्रो प्लेसमेन्ट र रिता बोहरा त्यहाँ त्यो बल डिफेन्सको लागि गएका थिए तर ढिला भइसकेको थियो।
कमेन्ट।
अङ्क फेरि एक अङ्क थपेको छ, जोडेको छ अङ्क बराबरको स्थितिमा। अब
ल कति भयो?
हल्का जुम गर्नु भन्नुहुन्छ, हुन्छ म त्यसो भए जुम गर्छु है त, एकछिनपछि जुम गर्नेछु है त, हेर्दै राख्नु होला। स्टार्टमा गल्ती तर टच आउट यहाँ शान्तालाई अङ्क
2-1 2-1
हुन्छ। म थोरै जुम गर्नेछु
र
1-1 हो।
है त,
स्कोर रहेको छ Shanta volleyball training centre 2, Dhading sports club 1।
2-1।
यतिको ठिकै हुन्छ होला हेर्नु त एकचोटि,
घोप्टो परेको छैन?
यतिको ठिकै हुन्छ कि
हजुर ठिकै छ।
ठिकै होला, म मिलाउँदैछु पक्का है।
नम्बर फेरि जीवन यहीँ बस्यो। नम्बर भनौँ त
दुई बराबर होला कि,
2 बराबर। फर्स्ट सेट 2 बराबर।
सायद दुई बराबर हुनसक्छ है त।
कति हो? केही पनि देखेको छैन कि यहाँबाट त। नम्बर भन्नु केटाकेटी हो। 3 बराबर।
Dhading sports club 3,
3-2 हो, 3-2
3-2
Shanta volleyball 2।
ल है त, यतिकोमा ठिकै छ होला है त। एकचोटि हेरौँ,
3-2।
4-2, धादिङ 4 शान्त 2।
राम्रो सर्भिस। अब भने म निरन्तर कमेन्टका लागि रहनेछु, तपाईँहरू हेर्दै राख्नु होला। सृष्टि प्लेसिङ, राम्रो प्लेसमेन्ट, त्यो बल डिफेन्स भएको छ।
बढी भयो यार यो त यार।
अब रिमा, राम्रो प्लेसमेन्ट रिता, त्यसपछि अलिसा, राम्रो स्पाइक अञ्जना खड्का र अङ्क फेरि बराबरको स्थितिमा छ।
Santa 3, Dhading 4.
माफ गर्ला, 3-4। सर्भिस जसमा महत्त्वको क्रस गरेकी छिन् यहाँ रिता, त्यसपछि मनिषा, सृष्टि, राम्रो प्लेसिङ, त्यसपछि भने डिफेन्समा कमजोर रहेको छ। दुवैजना लड्न पुगेका छन् अलिसा र रश्मिता। अङ्क 4 बराबरको स्थितिमा छ। शान्ता बल क्लियर गरिसकेको छ। फेरि रिता कसलाई खेलाउने छिन् त? गरिमालाई। र यो शानदार स्पाइक धादिङ स्पोर्ट्सको निकै प्रतिस्पर्धा भइरहेको छ।
5-4,
Dhading Sports Club 5, Santa 4.
कुन कप हो भन्दैछ, नगद 1 लाखको गेम हो यो, प्रतिस्पर्धात्मक गेम खेल रहेको छ। रिमाको सर्भिस लाइनमा छ, बल छोडिदिएका थिए मनिषा, तर गलत साबित हुन पुग्यो भने यो छोड्ने निर्णय
5-4, 6-4। पुरुषको छैन।
गलत छ है भन्दै हुन्छ।
जुम हेरौँ त, जुम
कुल 50 दिलीप कुमार विवेक कुमार हजुर। अहिले भने
जुम ठिक छ।
गल्ती भएको छ। अङ्क शान्त शान्त भलिबल ट्रेनिङ सर्भिसमा अब सृष्टि फर्किरहने छिन्।
5-6। जुम हेरिदिउँ, जुम यो ठिक छ। Okay, thank you.
राम्रो स्पाइक अलिसालाई ब्लक गरिदिएको छन् त्यहाँ नेवा ब्याककोर्टबाट, तर डिफेन्स गरेको कान्ता शोभा रिता, त्यसपछि कन्फ्युजन, राम्रो स्पाइक अलिसा मानन्धर। धादिङ स्पोर्ट्सलाई अझै पनि अग्रता कायम रहिरहेको छ, 2 अङ्क अग्रता रहेको छ।
कति भयो?
जर्सी नम्बर 14 हिमाल सुन्दरीभन्दा कमी छैन है भन्दै हुन्छ गरिमा बोहरा है त।
7-5,
निकै राम्रो सर्भिस डिफेन्स गरेकी छिन् अहिले शोभा, त्यसपछि क्लियर गर्ने छिन् सृष्टिले, मौका धादिङलाई फेरि पनि अलिसा, यो शानदार स्पाइक फेरि पनि ब्याक टु ब्याक 2 अङ्क आफ्नो स्पाइकमा उनले जोड्न सफल रहिन्।
8-5,
Dhading 8, Santa 5. 8-5.
सुरन सिन्जाली त्यसै गरी विश्वास तामाङ कमेन्ट गर्दै हुन्छ। निकै राम्रो सर्भिस रहेको छ जमुनाको, राम्रो स्पाइक तर डिफेन्स यहाँ फल भएको
8-5। शान्तले नम्बर ल्यायो 6-8।
शान्तलाई अङ्क पाइन्छ।
पहिलो सेट है, पहिलो सेट।
सर्भिसमा
Shanta versus Dhading sport, Dhading sport versus Shanta volleyball training centre.
Anjana Khadka, Shanta Manandhar, माफुला शान्त भलिबल ट्रेनिङ सेन्टर।
ल है, कास्की भर्सेस धादिङ है।
रिसेप्सन रिमाको, त्यसपछि गरिमा दा अपोजिट सेटअप रहेको थियो, निकै शानदार स्पाइक।
वाह, क्या मिठो हान्यो यार।
Dhading 9, Santa 6.
9-6। सुन्दर स्पाइक प्रहार भएको छ।
धादिङ तातेको छ है भन्दै हुन्छ सिन्जाली, हेर्दै राख्नु होला।
वान टचमा नम्बर ल्याउन सफल भएको छ।
3 अङ्कको अग्रता स्पर्श धादिङ।
यति बेला धादिङको 9 छ भने शान्तको 6।
सर्भिसमा गरिमा, सर्भिसमा अङ्क दिलाइन् गरिमा, त्यो गरी ड्रप भएको थियो त्यो बल।
वाह, सर्भिसमै नम्बर ल्याएको छ।
शान्ता भलिबल स्ट्यान्ड बाई खेलाडीहरू, तर त्यो बल भने डिफेन्ड गर्न चुके।
इही, कति राम्री हो नि।
पुनः सर्भिसमा
यता त आउनु भएन, तलैबाट देखेछ देखेछ।
गरिमा,
यस पनि छुनु भएन। यो आमा कता फसालिदिन्छ।
राम्रो डिफेन्स धादिङ, राम्रो स्पाइक, सृष्टिले बचाइन् त्यो बल। यति बेला फल गर्न पुगिन् अपेक्षा सुनार।
11-6, दूरी बढ्यो,
पहिलो सेट चलिरहेको छ फाइनल खेल।
Dhading 11, Santa 6.
दूरी बढ्यो।
सर्भिसमा आफै गरिमा बोहरा धादिङ स्पोर्ट्स क्लबको लागि।
जो जो आउँछ त्यसलाई ढुट्टो हानेको छ यार धादिङले।
शोभा रिसेप्सन खराब छ, राम्रो प्लेसमेन्ट पृथ्वीका, हल्का प्लेसिङ गरिन् तर त्यो बल सहजै रूपमा ल्याउनु भएको छ धादिङको कोर्टमा।
आयो आयो। 7-11। शान्तको 7, धादिङको 11।
अपेक्षा सर्भिसमा रहनेछिन्।
पहिलो सेट प्रथम पुरस्कार 1 लाख।
शान्ता सर्भिस बाहिर छ, केही माथिबाट गएको थियो, छोड्ने निर्णय गरिन् रश्मिता।
सर्भिस बाहिरियो, त्यसै नम्बर माथि थियो, झन् माथि गयो नम्बर। 12-7। दूरी बढ्यो, 5को अग्रता। ऊ सर्भिस झन् कडा आयो, झन् कडा आयो।
राम्रो अलिसा मानन्धर अङ्क दिलाएका छिन् टिमका लागि।
बाबा
Dhading 13, Shanta 7.
13-7। अघि सेमीमा त
अपेक्षा
Player substitute by Shanta, 4 out, 7 in.
जिरोमै खाइदियो थियो यार धादिङले। पुरा सर्भिसका Service, सर्भिसका सर्भिस, एकजनाले मात्रै सर्भिस गर्यो, अरूले गर्नै परेन यार।
अलिसा मानन्धर अब फेरि पनि सर्भिसमा रहनेछिन्। रेगुलर पोइन्ट जोडिरहेको छ, अग्रता पनि राम्रै रहेको छ। प्लेसमेन्ट तर बचाएका छन् जमुना यहाँ।
लेफ्टी
स्पाइक खराब यसपालि भने गल्ती गर्न पुगे।
8 13।
रिमा रहेको थियो बायाँ हात स्पाइक
ए सर स्कोरवाला अलिकति दाहिनेतिर पेलिदिउँ त त्यसलाई।
शोभा कार्की सर्भिसमा।
यस अझ हो 13 13-8।
ब्लकलाई लागेको थियो पृथ्वी गएको।
अलिकति अगाडि पनि धकाल्दै हुन्छ। ओ भेरी गुड भैया, त युकेको लाउरे छोरा पाओस्।
वीरेन्द्र विष्ट हेलो भन्नुहुन्छ, हेलो नमस्कार छ, स्वागत छ यहाँलाई। रिता बोहरा सर्भिसमा र सर्भिसमा अङ्क दिलाइन् उनले र यो सेलिब्रेसन हामी देख्न सक्छौँ। धादिङ sports
Dhading 15, Shanta 8.
क्लबको अग्रता पहिलो सेटमा धादिङ स्पोर्ट्स क्लब र शान्ता टाइम आउटको माग गरेको छ।
16 8।
प्रशिक्षक दिनेश चौधरी राम्रो धादिङको खेलिरहेको छ भन्नुहुन्छ केशमान तामाङ।
दूरी बढायो। पाहुना टोली पहिलोचोटि खेल्न आएको यो ठाउँमा 1 लाख बोकेर जाला जस्तो छ यार।
जित्नुपर्छ धादिङ भन्नुहुन्छ, जित्नु धादिङ भन्नुहुन्छ, धादिङ टारेको छ भन्नुहुन्छ रोशन हमाल। सुमिनाले कमेन्टको लागि धेरै धन्यवाद। अब भने म कमेन्टमा जोड्नेछु। राम्रो प्लेसमेन्ट रहेको थियो तर डिफेन्स गरिसकेका छन्। अब निकै राम्रो प्लेसमेन्ट धादिङ स्पोर्ट्स क्लबबाट
ढाल्यो ढाल्यो। 17-8। अघि भर्खरै गीत लागेको थियो यार, ढल्लेमा ढल्यो भनेर यार, पल्ला रे साइलाले भन्थ्यो।
आशिका छेत्री रहेकी थिइन्, कम उमेरका खेलाडी तर निकै शानदार स्पाइक गरिरहेका थिइन् आशिका छेत्री।
17-8।
धादिङ स्पोर्ट्स क्लबको तर्फबाट हामी खेल देख्न पाइरहेका छौँ। सृष्टि कार्की तर बचाइन् त्यहाँ रश्मिता दुरा। अब निकै राम्रो स्पाइक फेरि पनि आशिका
हो खत्रै हान्यो।
र यो स्पाइक
Dhading
18-8।
पनि अङ्क।
18, Shanta 8.
हजुर कस्तो चिसो छ,
रेगुलर सर्भिसमा हामी देखिरहेका छौँ रिता बोहरा धादिङ स्पोर्ट्सको तर्फबाट।
फलाउनेले भन्दा धेरै खान्छ क्या।
मनिषा त्यसपछि राम्रो प्लेसमेन्ट बचाएका छन् जमुना सेटअप रहनेछ रिमाको। त्यसपछि आशिका रहेको थिइन्, निकै राम्रो स्पाइक। सृष्टि प्लेसमेन्ट रहेको रिमाको। अब फेरि सृष्टि डिफेन्स गरेको छन् रिता, त्यसपछि फेरि ब्लक र यो बल छोडेकी छिन् रिमा र यो निर्णय सही पनि रहन पुग्यो।
कता गयो नम्बर? अघि नै
धादिङकै हातमा
18-8।
ब्लक आउट रहेको छ।
बाबा 19-8।
रिमा स्पाइक गरिन्, त्यसपछि छोडिन् त्यो बल।
Dhading 19, Shanta 8.
ब्लक गरेकी थिइन् सृष्टि कार्की तर त्यो बल भने बाहिरिएको थियो। रिता लगातार सर्भिस गरिरहेकी छिन्। सृष्टि प्लेसमेन्ट रहनेछ, त्यहाँ छिन् रश्मिता, त्यसपछि फेरि रहेछिन् रिमा स्पाइक,
ओ अहिले सबैको शानदार स्पाइक है गेमभरिको।
किलिङ स्पाइक रहेको थियो। यो सेटिङकै खराब थियो तर
20-8। दूरी बढ्यो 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 बढ्यो।
प्रभावले पनि अङ्क भने शानदार रूपमा दिलाइन् त्यो स्पाइकबाट।
Dhading 20, Shanta 8.
एक जोडा नम्बर पनि ल्याएको छैन है शान्तले है। यताको 8 छ भने उता
Time out
गणेश तामाङले यहाँलाई
छ 20 छ
by
धेरै धेरै
है।
Shanta.
धन्यवाद छ कमेन्टको लागि। रोशन हमाल हुनुहुन्छ गौतम उनलाई।
दूरी बढ्यो।
टाइम आउट फेरि पनि पहिलो सेटमा त्यति जम्न सकिरहेको छैन शान्ता भलिबल ट्रेनिङ सेन्टर।
टिम सङ्ख्या 10वटा थियो है। ए पोलमा 5, बी पोलमा 5, अनि धादिङ ए पोल, शान्ता बी पोलबाट आएको है।
हेरौँ दोस्रो तेस्रो सेटमा राम्रो खेल्नेछ। 20-8को स्थितिमा आइसकेको छ। यसको अर्थ पहिलो सेट सहज रूपमा जित्ने अनुमान लगाउन सक्छौँ हामी, तर शान्ता भलिबल पनि खेलिरहेको छ।
खेलको लयमा फर्किनेछ केही समयपछि, त्यो भने हामी अपेक्षा गरिरहेका छौँ। रिता निरन्तर सर्भिसमा,
आच्छा आच्छा क्या आच्छा अलिकति।
सृष्टि कार्की निकै शानदार स्पाइक यसपालि भने अलिसा मानन्धरलाई कुनै अवसर थिएन त्यो बल defence गर्न।
Santa 9, Dhading 20.
9-20, 9-20।
सर्भिसमा पृथ्वीका
शान्त 9, धादिङ 20। पहिलो सेट।
राम्रो स्पाइक, आशिका ब्लक भएको छ।
सेटर राम्रो छ क्या धादिङको। ओ
अञ्जनाको फेरि स्पाइक, रिमाको, तर डिफेन्स गरिन् त्यहाँ सृष्टि, राम्रो प्लेसमेन्ट।
ओ
रिमा निरन्तर आउट रहनु भएको छ बल। डिफेन्स सहज थियो तर शोभा नजिक थिए तर पनि उनले छोडिदिए। त्यसपछि पृथ्वीका डिफेन्सका लागि कोसिस त गरिन् तर ढिला भइसकेको थियो त्यो बल डिफेन्स गर्नको लागि।
ओ मान्छे पनि सब हल्को हल्को छ है धादिङकोहरू।
आशिका सर्भिसमा धादिङ स्पोर्ट्सको लागि पृथ्वीका, त्यसपछि सृष्टि, रिता, गरिमा गल्ती गर्न पुगिने यसपालि उनको हल्का स्पाइक जाली पार गर्न पनि सकेन। सर्भिसमा जसना महतो, एपिएफ क्लबबाट खेल्ने खेलाडीहरू अञ्जना खड्का, जसना,
ओइ ए 10 10 21, 10 21। कमान कमान।
Santa 11, Dhading 21.
11 21। यति धेरै कपडा लाउँदा नि जाडो जाडो हुन्छ यार, कस्तो ठाउँ हो।
रश्मिता तुरा, रिमा निकै राम्रो स्पाइक, त्यहाँ डिफेन्स भइसकेको छ। त्यसपछि अञ्जना
Dhading 22, Santa 11.
त्यति खुसी छैनन्। जसना अञ्जनाको त्यो मुभमेन्ट देखेर सेटअप गर्नुपर्ने थियो। रिमाको सर्भिस
22 11।
अलिसा गल्ती गर्न पुगे, त्यसपछि रिकभर त भएको छ। सहज मौका हुन सक्छ धादिङ।
ओ बाबा
Dhading 23, Santa 11.
23-11 है, 23-11।
23 11। दूरी धेरै नै फरक पर्यो है, दिल्ली बहुत दूर है।
फेरि पनि अङ्क र
ए भन्दा भन्दा सेट पोइन्टमा easy यार।
Dhading 24, match point, Santa 11.
set point Pratik मगरले कहाँ भइरहेको छ प्रतीक भन्नुहुन्छ।
ल है यहाँ धादिङलाई टक्कर दिने कोही भएन, धादिङलाई टक्कर दिने कोही भएन है साथी हो है।
इन्दिरा भण्डारी उमा 23 बामले है त।
ल ल
सुस्मिता गामगर हेलो भन्नुहुन्छ, धेरै धेरै धन्यवाद छ, welcome छ।
24 11।
रिमाको हल्का सर्भिस भनेछ र त्यो सर्भिस
सर्भिसमै फिनिस। 11को विरुद्ध 25 पहिलो सेट।
सर्भिस ल्याउनु भएको छ।
11को विरुद्ध 25। धादिङलाई टक्कर दिने कोही भएन, कोही भएन।
पहिलो सेट सम्पन्न भएको छ साथी हो।
Easily, easy and easy.
Dhading sports club पहिलो सेट सहज रूपमा जित्यो। अब भने खेलमा फर्किनु पर्ने हुन्छ शान्त भलिबल ट्रेनिङ सेन्टर।
भनेपछि धादिङलाई इन्फर्मेसन दिएको निसाले रहेछ क्या,
होइन, अझै खेल बाँकी छ, 4 सेट नाच्दिनु न। यो पहिलो सेट त उसले पनि सजिलै जित्यो त्यो नि एलिटले नि।
होइन के इन्फर्मेसन दिएको के निसा खेलेको के।
खै थाहा भएन, खै थाहा भएन। शिव अफिसियल धादिङले जित्छ भन्नुहुन्छ, त्यो भयो भन्नुहुन्छ, तेस्रो चाहिँ भएन है, तेस्रो भएन। विष्णु साई चाहिँ निरन्तर हेर्दै हुनुहुन्छ, हिजो पनि हेरिराख्नु भएको थियो।
ल है अब दोस्रो सेट है। पहिलो सेट चाहिँ इजिली खाएको थियो है। 10 को विरुद्ध होइन पहिला आएको 11, 11को विरुद्ध 25 है पहिला।
11 11को विरुद्धमा 25 हो। तेस्रो स्थानमा भन्दा पनि सेमिफाइनलमा पराजित हुने दुई टिमलाई चाहिँ नगद रु 15-15 हजार रहेको छ है पुरस्कार।
11मा फिनिसिङ गरेको है।
त्यस कारणले गर्दा तृतीय स्थानको लागि खेल भएन है त। कालो ल्याइदिनु, कालो ल्याइदिनु।
कालो पाए खाने के अरे, कालो पाए है।
म बन्दीपुरबाट यस्तो पाराले हो भने धादिङले पानी भन्न दिँदा हुनुहुन्छ। मङ्गल गुरुङ हेरिराख्नु ला। राम्रो स्पाइक रहेको थियो, सृष्टि खड्काको डिफेन्स गरेको छ रिमा।
ओ
केही पनि गल्ती छैन, नयाँ स्पाइकर ठुलो खेल खेलेको अनुभव छ उनीसँग।
झन् कडा हान्यो।
रिमा कुँवर
Dhading 1, Shanta 0.
जो न्यू डायमन्ड स्पोर्ट्स क्लबबाट र धादिङ स्पोर्ट्स क्लबबाट खेलिसकेकी छिन् उनी र न्यू डायमन्ड स्पोर्ट्स क्लबबाट ठुलो खेल खेलेको अनुभव छ उनीसँग।
ल है, धादिङले नम्बर ल्याइसकेको छ। धादिङको 1
यसर्थ उनलाई यो खेलमा सहज हुन सक्छ। धादिङ फेरि पनि अङ्क
2-0।
र 2 अङ्क जोडिसकेको छ है त।
पहिलो सेट चाहिँ 11मा फिनिस गरेको है।
ए उता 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 मलाई पनि कालो स्याही भन्नुहुन्छ, आउनुहोस् अफिसियल नेचर, आउनु होला आउनु होला मजाले। राम्रो स्पाइक फेरि पनि आशिका छेत्री, यो शानदार स्पाइकमा अङ्क फेरि पनि
ऊ आशिका पनि आएको छ है, आशिका पनि आएको छ। 3-0।
राम्रो रिसेप्सन छ, राम्रो प्लेसमेन्ट, रिमाले बचाइन्। रिमा आफै स्पाइकमा र यो स्पाइकमा पनि गल्ती छैन उनको, नयाँ स्पाइकर तर गल्ती भने छैन।
लेफ्टीले बजायो बजायो बजायो।
Dhading 4, Shanta 0.
मैले भनिसकेको छु उनीसँग ठुलो खेल खेलेको अनुभव छ, यस अर्थ पनि। त्यसै गरी आशिका छेत्री
हरि पाण्डेले यसरी हान्छ भनेर सोध्दै हानेछ है।
अन्डर 19को खेल खेलेको हामी देखिसकेका छौँ। राम्रो सर्भिस रिता बोहरा, त्यो सर्भिस पनि डिफेन्स गर्न असफल भइन् शान्तबाट मनिषा राई
ल सर्भिस लायो। 5-0
Time
र टाइम आउटको
5-0।
out by Shanta.
माग रहेको छ यति बेला। Rima Kunwar Elisa Manandhar Ashika Chhetri र रिता बोहरा पुलिसका है होइन है सर भन्नुहुन्छ। राजेन्द्र केसी सरले कमेन्ट गर्नुहुन्छ एकदमै। अब भने पहिलो समयमा उहाँहरू नेपाल पुलिस क्लबबाट खेल्दै हुनुहुन्छ, यो जानकारी गराउनु भएको थियो राजेन्द्र केसी सरले, बिहान पनि भन्नुभएको थियो।
हल्दार साहबले भन न, हल्दार साहबले।
एकदम एकदम हलदार साहब भन्नुहुन्छ एमके बाजेले, धेरै धेरै धन्यवाद छ हजुरलाई।
ए हल्दार साहब।
पुलिसका खेलाडीहरू एकदमै अहिले रिमा कुँवर न्यु डायमन्डमा छैनन् कि क्या भन्नु, एकदमै पुलिसमा आबद्ध भएकी छिन् है त न्युरा धमनगर, यो मैले जानकारी गराएँ।
सर्भिस जाली भयो ल है। त्यसले गर्दा चाहिँ शान्तले खाता खोल्न पाएको छ है साथी हो।
यसपटक पनि सर्भिसमा इरर रहन पुग्यो, त्यसपछि भने अङ्क सुम्पेकी छिन् रिता शान्तका लागि। शोभा पाइज सर्भिसमा राम्रो डिफेन्स अलिसा मानव, त्यसपछि भयो आशिका सृष्टि कार्की, रिताले बचाइन् त्यो बल, सेटअप जमुनाको, त्यसपछि प्लेसमेन्ट रिमा र अङ्क दिलाएका छिन् टिमका लागि।
हो ए हाने पनि नम्बर ल्याएको छ, प्लेसिङ गरे पनि नम्बर ल्याएको छ। कति सजिलो भएको धादिङलाई।
Dhading 6, Shanta 1.
आज भने Rima Kunwar उनको दिन छ आज, त्यो हामी देखिरहेका छौँ। चाहे स्पाइक गरौँ अथवा चाहे प्लेसिङ गरौँ, अङ्क बस आइरहेको छ टिमका लागि।
6-1। है धादिङको चाहिँ पालो आएको छ है।
आशिका सर्भिसमा सृष्टि कार्की निकै शानदार स्पाइक भएको थियो तर सिधा स्पाइक गरिन् ग्राउन्डभन्दा केही बाहिर, कोर्टभन्दा,
बाहिर गयो है, बाहिर गयो।
र फेरि पनि अङ्क फेभर पोइन्टको रूपमा धादिङ स्पोर्ट्स।
7-1।
आशिका सर्भिसमा
2 कि 1? 1 हो। हेरीमा कहाँ चाहिँ
मनिषा
न
सृष्टि राम्रो बचाइन् त्यहाँ जमुनाले, त्यसपछि रिमाको सेटअप र यहाँ गरिमा फेरि पनि अङ्क। धादिङ स्पोर्ट्स
मिसै खाएको छैन यार। सेटर एकदम राम्रो छ क्या धादिङको।
निकै राम्रो स्पाइक हामी देख्न पाइरहेका छौँ।
ट्याक्क मिलाएर दिन्छ टाउको माथि, ट्याक्क दिन्छ, दायाँ बायाँ होइन, जहाँ उभिएछ त्यहीँ दिन्छ।
चाहे सेटरको भूमिकामा होस् चाहे स्पाइकरको भूमिकामा होस्, बस उठेको बल स्पाइक गरिरहेका छन्, अङ्क जोडिरहेका छन्, त्यो हामी देखिरहेका छौँ।
ल है शान्तले किल गरेर नम्बर आएको छैन।
शान्तको उता
उताको मिस्टेकले गर्दा नम्बर आइरहेको छ। 2-8। किलबाट आएको छैन है।
अहिले भने रोटेसनमा
भन्दा भन्दा अहिले चाहिँ किल भयो है। 3-8।
एरर भएको हुनुपर्छ। अङ्क शान्ता भलिबल ट्रेनिङ सर्भिसमा अञ्जना खड्का। शान्त कसरी पुग्यो भन्ने हुन्छ। शान्ता राम्रो खेलिरहेको छ, योभन्दा अगाडि सेमिफाइनल खेलेको थियो एलिट भलिबलसँग, निकै प्रतिस्पर्धा गरेको 3-5को सेटमा जितेको थियो खेल।
4-8। 4 होइन।
नम्बर तातेको छ भन्नुहुन्छ, धादिङले फेरि सेटमा जित्छ भन्नुहुन्छ, हेर्दै राख्नु है त, सपोर्ट गरिराख्नु होला। खेल भएन धादिङ वालीहरू बिस्तारै खेल्नु पऱ्यो भन्नुहुन्छ अफिसियल।
Dhading 9, Santa 4.
दोस्रो सेटमा छौँ हामी, दोस्रो सेटमा छौँ।
9-4।
रिमाको सर्भिस, रिमा सर्भिसमा अङ्क दिलाइन्।
हो लेफ्टी लेफ्ट मार्यो मार्यो, हानेर पनि मारेछ, सर्भिस गरेर पनि मारेछ, खतरा रहेछ यार लेफ्टी यार।
आज रिमाकै दिन छ, रिमा कुँवर चाहे स्पाइक गरेर भने, चाहे प्लेस गरेर, चाहे सर्भिसमा उनले अङ्क दिलाइरहेका छिन्।
अमिताभ बच्चन स्टाइलले हान्छ यार ऊ, हेरे ऊ।
बस शोभा, त्यसपछि सृष्टि राम्रो प्लेसमेन्ट, रिता, त्यसपछि गरिमा, तर यहाँ फल भइसकेको छ। शान्त भलिबल ट्रेनिङ सेन्टर अङ्क जोडेको छ अहिले। अपेक्षा सर्भिसमा,
5-10, शान्तको 5, धादिङको 10।
अपेक्षाको सर्भिस रिसेप्सन भइसकेको छ।
पहिलो सेट, के अरे दोस्रो सेट, पहिलो सेट धादिङले खायो
निकै राम्रो स्पाइक, पृथ्वी ब्लकमा थिए तर त्यो बल भने सृष्टिलाई लाग्दै गएको छ।
11-5। यो दोस्रो सेट, पहिलो सेट धादिङले खायो
शोभा केही कम्ती, त्यसपछि क्रस त भएको छ, त्यो बल भने बाहिर हुनेछ। बल डिफेन्सको लागि गएका थिए जमुना, त्यस रिमा उनले भने आउटको इसारा गरिन्, त्यसपछि आउट। अङ्क धादिङ स्पोर्ट्स क्लबको लागि। दोस्रो सेटमा पनि अग्रता कायम गरिरहेको छ। सृष्टिको रिसेप्सन, पृथ्वी ब्लक गरिदिए त्यहाँ रिता, अझै पनि बल रिप्ले, यो बल प्लेसिङ हुनेछ गरिमा, त्यसपछि भने जमुना, रश्मिता र Rima तिनजना खेलाडी थिए, तर बल भने ड्रप भइसक्यो।
Santa 6, Dhading 12.
6-12। शान्त 6, धादिङ 12।
मार्यो मार्यो भन्नुहुन्छ, अझै मार्यो मार्यो भन्नुहुन्छ।
दोस्रो सेट, पहिलो सेट धादिङले च्याप्प 11को विरुद्ध 25 है।
सृष्टि पार्टनर सर्भिस, रश्मिता, गरिमा, फेरि मौका क्रस गर्नेछिन् अपेक्षा, त्यसपछि जसना र क्रस भएको छ शोभाबाट। निकै राम्रो स्पाइक अहिले, यो बल यदि क्रस हुन्छ भने नम्बरको लागि काउन्ट हुने थियो, तर डबल टच भइसकेको रहेछ।
13-6।
Dhading 13, Santa 6.
निकै राम्रो स्पाइक गरिमा,
खतरा हानेर फर्स्ट लाइन, पैसा भएको भए च्याप्प पैसा माथि लाग्थ्यो यार।
निकै राम्रो स्पाइक गरिमा सर्भिसमा, गरिमा बोहरा, मनिषाको रिसेप्सन, पृथ्वी, तर राम्रो डिफेन्स गरिमा आफै हर्षिका, उनले के छोड्थे, अपेक्षालाई लाग्दै बाहिरको छ यो बल।
ऊ 14-6। दोस्रो सेट है, पहिलो सेट पनि धादिङले खायो, दोस्रो सेट हो।
Player substitutes by Santa, 4 out, second in.
Pradeep Magar धादिङका खेलाडीहरूले पहिलो बल पनि सामान्य बल पनि छोडिरहेका छन् भन्नुहुन्छ, जाडो जाडो छ त्यस कारणले हुनसक्छ। सृष्टिको राम्रो रिसेप्सन, त्यसपछि शोभा, निकै राम्रो स्पाइक, ब्लक भएको छ, त्यसपछि राम्रो रिकभर भन्नुपर्छ, धादिङ क्रस भइसकेको छ। फेरि शोभा, बल रिप्ले, निकै राम्रो स्पाइक, तर सृष्टिले बचाइन् त्यहाँ।
कडा हान्यो, हान्थ्यो।
राम्रो प्लेसमेन्ट जमुना, त्यसपछि गरिमा क्लियर गरेको छ बल शान्ता माविबाट। पृथ्वी नेट फ्लोरमा प्लेस गर्न चाहन्थे तर जाली पार बन्न सकेन, आफ्नै कोर्टमा बल फर्किएको छ।
15-6।
Dhading 15, Santa 6.
Place गर्ने डिरेक्सन भने एकदमै सही थियो, तर जाली पार हुन सकेन।
अब घोडा सोडा रन्डी अब चिसो भयो। कस्तो थाहा नपाउने तरिकाले यहाँ झ्याम्मै चिसो लाग्छ है यो ठाउँ।
सर्भिसमा गरिमा बोहरा, राम्रो स्पाइक शोभा पाइजा, त्यति केही खराब, बल क्रस हुने लिसा मानन्धर, राम्रो प्लेसमेन्ट, जमुनाले बचायो त्यो बल र यहाँ ब्लक गरेकी थिइन् पृथ्वीका, उनीसँगै रहेको थियो बल, तर रेफ्री रेगुलर पोइन्ट
16-6, 16-6,
धादिङ स्पोर्ट्स क्लबका लागि। रिमा र 2 नम्बर खेलाडी जानेछ भन्नुहुन्छ, 2 नम्बर जर्सी
16-6, 16-6,
रिता बोहरा हुन् सम्भवतः धादिङ स्पोर्टबाट।
16-6।
राम्रो स्पाइक र यो बल भने इन रहेको छ, ब्याकनेटबाट रहेको थियो सृष्टि कार्कीको लामो समयपछि अङ्क
Ball is right.
Santa 7, Dhading 16.
शान्त भलिबलका लागि।
7-16।
Madan Rai यहाँलाई पनि स्वागत छ। पृथ्वी गाहा शान्त भलिबलका लागि सर्भिसमा र रोज्नेछिन् एलिसा, टच आउट भएको छ र अङ्क अलिसा मानन्धर स्पाइक गरिन् र सर्भिसमा निकै राम्रो स्पाइक यसपालि, तर त्यो बल डिफेन्स भएको छ। रश्मिता नेपाली फेस क्लबकी डिफेन्स लिबरो हुनु नि अझै पनि मौका हुन सक्छ। रिमाले प्लेसमेन्ट गरेकी छिन्। रश्मिता त्यो बल डिफेन्स गरिन्। अब रिमा राम्रो स्पाइक, त्यो बल डिफेन्स गरेको छ शान्ताबाट। अब ब्याककोर्टबाट सृष्टि बचाइन् जमुनाले, फेरि रिमालाई रोजिन् र यो शानदार स्पाइक। मनिषा आफू जोगिन मात्र भ्याएकी छिन्। जाडो मिलेन भन्नुहुन्छ, जाडोमा एकदमै तातेको छ है भलिबल खेलेर, एकदमै तातेको छ है।
Time out by Shanta.
18-7,
Shanta Dhading 18, Shanta 7.
Regular point Dhading sports club. जति सेमिफाइनल प्रतिस्पर्धा भएको थियो त्योभन्दा केही कम प्रतिस्पर्धात्मक बनेको छ यो खेल।
18
7
18-7। अघि चाहिँ 11 ल्याएको थियो है।
18-7। यहाँहरूले सब्सक्राइब पनि गर्नुहोला। आगामी दिनमा यस्तै खालका खेलहरू प्रत्यक्ष प्रसारण लिएर आउने नै छु र भलिबल खेल र अन्य स्पोर्ट्स सम्बन्धी जानकारी हुनेछ हाम्रो यो खेल खबर युट्युब च्यानलबाट। यसर्थ यहाँहरूले सब्सक्राइब गरेर राख्नुभयो भने इन्फर्मेसन पाउन सजिलो हुनेछ। अलिसाको सर्भिस अब शोभा यसपालि भने ब्लकआउट बनाउन सफल रहेकी छिन् उनी र लामो समयपछि अङ्क जोडेको छ शान्ता भलिबल।
18-7,
शान्ता भलिबलको कुरा गर्छौँ भने केही समय अगाडि प्रतिस्पर्धात्मक सेमिफाइनल खेल खेलेको थियो एलिट भलिबल एकाडेमीसँग। त्यसर्थ पनि केही दबाब महसुस गरेको हुनुपर्छ र धादिङ स्पोर्ट्स क्लब भने उपाधि दावेदार मानेको थियौँ हामी, अगाडिका खेलहरूबाट भन्दै आइरहेका थियौँ। भोलि खेल्छ कि नै भन्नुहुन्छ, भोलि छैन है त खेल, भोलि चाहिँ छैन, आज सकिनेछ यो खेल। रिमा यसपटक भने उनको बल स्पाइक रहेको थियो, जाली क्रस हुन सकेन।
9-18, 9-18,
जसना महतो रश्मिताको रिसेप्सन, त्यसपछि रिमा राम्रो प्लेसमेन्ट, शोभाले कोसिस त गरिन् त्यो बल डिफेन्स गर्न, तर बल भने ल्यान्ड भइसकेको थियो। अब भारी अङ्कको अग्रता दोस्रो सेटमा पनि धादिङ sports club.
Dhading 19, Shanta 9.
19-9, दोस्रो सेट।
सर्भिसमा रिता बोहरा
19-9, दोस्रो सेट।
सेटरको भूमिकामा छिन् धादिङ स्पोर्ट्स क्लबबाट यो खेलमा। निकै राम्रो स्पाइक, अझै पनि बल रिप्ले, जमुना क्लियर गरेकी छिन् त्यो बल। पुनः जमुना खड्का, एलिसा ब्याकअपमा, त्यसपछि क्लियर गर्ने छिन् रिता। सृष्टिको रिसेप्सन, फेरि रोजिन जमुना। अब आशिका, उनले के छोड्थे धादिङ स्पोर्ट्स क्लब। सृष्टि डिफेन्समा तर असफल।
Dhading 20, Shanta 9.
Regular point जोडिरहेको छ।
29, 20-9। अघि चाहिँ 11मा फिनिस गरेको है।
रञ्जन राई शान्त तातिनु पऱ्यो भन्नुहुन्छ। शान्त सम्भवतः सेमिफाइनलमा थाकेको पनि हुनसक्छ भन्ने लागेको छ। यसपालि भने सहज बल थियो तर सृष्टि गल्ती गर्न पुगिन्।
21-9,
Dhading 21, Shanta 9.
Regular point सर्भिसमा रिता बोहरा रेगुलर हामी देखिरहेका छौँ।
21-9,
सृष्टिको रिसेप्सन राम्रो छ, त्यसपछि जसना कसलाई रोज्ने छिन् अपेक्षा। अब रिमा, तर यसपालि भने उनी चुकिन्, उनको स्पाइक बाहिरिएको छ।
10-21,
पछिल्ला दुई स्पाइकहरू उनको एक स्पाइक जालीमा क्रस हुन सकेन, अर्को स्पाइक बाहिरिएको छ।
10-21, 10-21। ल है, शान्ताले खेलाडी परिवर्तन गर्दैछ है।
धादिङको क्याप्टेन को भन्नुहुन्छ? प्रत्यक्ष थापा जर्सी नम्बर 3 रहेकी छिन्, तर उनी भने सम्भवतः बेन्चमा रहेकी छिन्।
Dhading 22, Shanta 10.
22-10, 22-10।
आशिका सर्भिसमा
अघि 11मा मेटेको है। 22-10, धादिङको 22, शान्ताको 10।
सृष्टि खड्की, निकै राम्रो स्पाइक तर टच आउटको इसारा, बल बाहिरको थियो तर टच आउटको इसारा रेफ्रीबाट। यो सँगै अङ्क जानेछ शान्ता भलिबलको लागि।
11-22।
Shanta 11, Dhading 22.
सर्भिसमा अञ्जना खड्का। अहिलेको खेलमा धादिङ स्पोर्ट्ससँग दुई गोलको कुरा गर्दै हुनुहुन्छ नवराज लामा, 7-7 यहाँलाई पनि स्वागत छ। यसपालि भने सर्भिस डिफेन्स हुन सकेन धादिङ स्पोर्ट्स क्लब, अङ्क जोडेको छ शान्ताले। सुन्दर राम्रो काट सर्भिस भयो।
कालो कफी खान्छौ?
राम्रो प्लेसमेन्ट गरिमा, प्लेसमेन्टमै अङ्क
Dhading 23, Shanta 12.
Pradeep मगराले पोइन्टको लागि धेरै धन्यवाद। मङ्गल गुरुङ शान्ताको नानीहरू सेकेन्ड प्राइजको लिएर जाने भन्ने हुन्छ।
तिनी आउला जस्तो भएन कि।
राम्रो क्रस, यो बल हिँडिरहेको छ, नजिकै थिइन् अलिसा Manandhar, तर
Shanta 13, Dhading 23.
त्यो बल डिफेन्सको लागि पनि असम्भव जस्तै बनेको थियो। अपेक्षा सुनार खराब छ सेटिङ, बल क्रस हुनेछ। अपेक्षा रिसिप्सन गरिन् जसना, त्यसपछि सृष्टि राम्रो प्लेसमेन्ट, गरिमाले बचायो त्यो बल।
23 कति भयो नम्बर?
अस्मिताको सेटअपमा रिमा, अब सृष्टि, रिता, गरिमा क्रस भइसकेको छ त्यो बल। अझै पनि बल रिप्ले मौका हुन सक्छ।
23 कति भयो? त्यहाँबाट नम्बर हेरिदिनु त छेउबाट साथी अलि।
अङ्क अन्तत धादिङ स्पोर्ट्स क्लबका लागि। अब भने
Dhading 24, last point,
24-13,
set पोइन्टमा अब
24-13,
Shanta 13.
Set point आवश्यक छ अब धादिङ स्पोर्ट्स क्लबको लागि। सर्भिस जमुना
14-24।
अङ्क सुम्पेकी छिन् शान्ता भलिबल ट्रेनिङको लागि। सर्भिसमा सृष्टि खड्की, शान्ता भलिबल निकै राम्रो सर्भिस। रिमा कुमार, अलिसा हल्का प्लेसमेन्ट मात्रै। जसना अब शोभा राम्रो प्लेसमेन्ट, गरिमाले बचाए। त्यसपछि दुईजना खेलाडी जित्न पुगेका छन्, अझै पनि बल रिप्लेमा रहेको छ। अलिसा अपेक्षाले बचाए त्यो बल, फेरि प्लेसमेन्ट, तर बल रिप्लेमै छ। यो बल शान्ताको ब्याककोर्टमा गएर ल्यान्ड भयो लाइनभन्दा केही भित्र र दोस्रो सेट पनि जित्नेछ धादिङ स्पोर्ट्स क्लब। 14 विरुद्ध 25 दोस्रो सेट पनि जितेको छ।
पहिलो सेट 11मा मेट्यो, दोस्रो सेट 24मा मेट्यो।
जुनु 04 गुड धादिङ भन्नुहुन्छ, हेरिराख्नु सबैजनाले। दोस्रो सेट सम्पन्न भइसकेको छ,
लगातार दुई सेट धादिङले हान्यो है।
तेस्रो सेट सुरु भइसकेको छ। सबैजनालाई फेरि पनि धेरै धेरै स्वागत व्यक्त गर्न चाहन्छु।
पहिलो सेट 11मा, दोस्रो सेट 14मा मेट्यो है।
रिमा भन्ने न्यू डायमन्ड छोडेको भन्दा पछिल्लो समय एपिएफमा नेपाल पुलिस क्लबमा जोडिएकी छिन् भन्ने कुरा आएको छ। सबिर गुरुङ, एलिसा मानन्धर र रिमा कुँवरले न्यू डायमन्ड छोडिसक्यो है भन्नुहुन्छ।
यो चुइने छ कि यो माडो थप्ने हो?
एकदमै उनीहरू चाहिँ नेपाल पुलिस क्लबमा आबद्ध भएको भन्ने जानकारी आइसकेको छ।
ल ल ल ल ल, यो सरले पाएको छैन।
यहाँहरूको धेरै धेरै धन्यवाद छ। रिमा कुँवर सृष्टि बढ्नु खेल्दा आउँछ भन्नुहुन्छ, धेरै धेरै धन्यवाद छ कमेन्टको लागि। यहाँलाई यति बेला आउनु पऱ्यो धादिङ धादिङ भन्दै हुनुहुन्छ, धेरै धन्यवाद छ। ल है त, कालो चिया आएको छ हामीलाई। खेल पनि सुरु भइसकेको छ है त। राम्रो स्पाइक डिफेन्स गरेको छिन् त्यो बल, निकै राम्रो स्पाइक धादिङ स्पोर्ट्स क्लबबाट।
खाता खोल्न सफल Dhading, Dhading 1, Shanta 0.
ल धादिङ स्पोर्टले फेरि पनि खाता खोलेको छ है च्याममा। दुई सेट खाइसक्यो, एकचोटि 11मा मेट्यो, अर्कोचोटि 14मा मेट्यो है।
पहिलो अङ्क धादिङ स्पोर्ट्स क्लब। शान्त फोकसको पार तातेको छ भन्दै हुनुहुन्छ। सृष्टि ब्लक गरिदिएको छिन् त्यहाँ रिमा कुँवर। आज रेगुलर फर्ममा खेलिरहेकी छिन् धादिङ स्पोर्ट्स क्लबबाट रिमा कुँवर।
हेलो हेलो हेलो।
मलाई नि कालो चिया भन्नुहुन्छ, ल आउनु है, यहाँ आउनु, टाढादेखि हेर्दै हुन्छ, नभए भइहाल्नु आउनु।
Dhading 3, Shanta 0.
सर्भिसमा रेगुलर पोइन्ट धादिङ छेत्री डिफेन्स गरेका छन्। अब क्लियर गर्नेछ शान्ता। राम्रो स्पाइक धादिङ ब्लक गएका थिए तर ब्लकलाई छल्दै अपेक्षा डिफेन्समा तर असफल भइन् उनी। शान्ता भलिबल यो स्थितिमा खेल्ने खेलाडीहरू होइनन् यिनीहरू। आजको यो खेलमा भने केही कमजोर प्रदर्शन हामी देखिरहेका छौँ। सम्भवतः अब खेलमा फर्किन पर्ने हुन्छ, त्यो हामी अपेक्षा गरिरहेका छौँ। आशिका प्लेसमेन्टमा अङ्क फेरि पनि अवसर पाएका थिइन् उनले र रेगुलर पोइन्ट जोडिरहेको छ।
Dhading 5, Shanta 7.
5-0 खाता खोलेको छैन है शान्तले है। यो तेस्रो सेट हो, 2 सेट धादिङले खाइसकेको छ।
एलिना त अविनाश है भन्ने हुन्छ।
प्रथम पुरस्कार 1 लाखको गेम हो।
योना प्रिन्सबाट खेल्छ अब भन्ने हुन्छ तपाईँको एकदमै जानकारी धेरै धन्यवाद। म अघि मात्रै जानकारी भएको थिएँ है यो चाहिँ बारेमा झन्डा सरले जानकारी गराउनु भएको थियो।
वाह यार, ए
त्यही कुरा सबु गुरुङ पनि भन्दै हुनुहुन्छ।
बाहिर हान्यो त। ल है, किलिङ गरेर नम्बर ल्याएको छैन, बाहिर गएर नम्बर ल्याए है।
सर्भिस यो जानकारीको लागि प्रदीप मगर कमेन्टको लागि धेरै धन्यवाद छ।
1 1 5
यसपालि भने सेटिङ आशिका छेत्री केही खराब रहेको थियो।
2 5 2 5
विश्वराज सिंह हेलो हेलो भन्नुहुन्छ, उहाँलाई पनि धेरै स्वागत छ। धन मगर यहाँबाट अङ्क शान्ता भलिबलको लागि 2 अङ्क पछाडि छ शान्ता भलिबल। खेलमा फर्किने सम्भावना भने देखाएको छ यो खेलबाट।
3 5 3 5। क्या खतरा हान्यो यार, तर उठ्यो।
निकै राम्रो स्पाइक, अझ पनि बल निक्ल्यो र फेरि पनि अङ्क 4-5।
वाह,
Shanta 4, Dhading 5.
अब पनि एक अङ्क पछाडि खेलमा फर्किने लक्षण देखाएको छ शान्ता भलिबल, त्यो हामी चाहन्छौँ।
4 5 भेट्यो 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 भेट्यो।
अझ पनि बल निक्ले, मौका फेरि धादिङ स्पोर्ट्स। रिमा निकै राम्रो स्पाइक र पृथ्वीका बल सहज थियो तर बलको डिरेक्सन भने चेन्ज गर्न सकिनन्
लेफ्टले मार्यो है।
Dhading 6, Shanta 4.
र अङ्क धादिङ स्पोर्ट्सको
6, 4.
6-4 भेट्नै खोजेको थियो, फेरि 2 अङ्कको चाहिँ फरक पारिदियो है।
लागि। सर्भिसमा आशिका छेत्री, शोभा खराब रिसेप्सन गरिन्, त्यसपछि क्रस भइसकेको छ बल, मौका फेरि रिवा, निकै राम्रो स्पाइक, यो बल पनि इन रहेको छ, रेगुलर पोइन्ट रहेको छ।
7-4
विक्रम हेलो हजुर, रमाइलो छ भन्दा चाहिँ एकदमै रमाइलो भइरहेको छ, यहाँलाई पनि रमाइलो भइरहेको छ होला। सृष्टि राम्रो प्लेसमेन्ट, रिमा मौका छ फेरि शान्ताका लागि, खराब सेटिङ प्लेसमेन्ट गरिन्, रिताले बचायो त्यो बल। अब गरिमा अपेक्षाले बचाएकी छिन् त्यो बल, फेरि प्लेसमेन्ट र छोडिदिएका छन् रिमा र सही निर्णय पनि।
8-4 दूरी बढायो।
सर्भिसमा निरन्तर आशिका छेत्री रहेकी छिन्। आशिका छेत्रीको कुरा गर्छ भने पहिलो समय निकै राम्रो लयमा खेलिरहेकी छिन् भने अञ्जना स्पाइक जालीमा उनको फेरि पनि अङ्क धादिङ स्पोर्ट्सको लागि।
9-4 दूरी झन् बढ्यो यार, दूरी झन् बढ्यो यार।
Dhading 9, Shanta 4.
दिल्ली बहुत दूर है भन्नु न।
दिल्ली बहुत दूर है।
मनिषा सर्भिस रिसेप्सनमा केही कमजोर लिब्रोको भूमिकामा, तर अहिले पनि उनको त्यो प्रदर्शन कमजोर साबित हुन पुगेको छ।
पेल पेल यो तातो।
आशिका फेरि पनि गल्ती र धादिङलाई नै अङ्क, रेगुलर पोइन्ट
कति भयो?
Dhading 11, Shanta
11-4।
11-4
4. Time out by Dhading Shanta.
time आउटको माग गरेको छ Shanta,
11-4। यो त पेल पेल यो कुन हो?
टाइम आउटको माग भएको छ। प्रदीप मगर लाइभ आयो भन्नुहुन्छ। विश्वराज सिंह कुन ठाउँमा खेल भइरहेको छ भन्नुहुन्छ? यो पोखरा 23 बाम्दी है त, पोखरादेखि आधा घन्टा पनि लाग्दैन, लेक साइड हुँदै पामे हुँदै आउने हो,
12 किलोमिटर।
तर 12 किलोमिटर रहेछ यो डिस्टेन्स। तर खेल भने आज सकिनेछ, यो फाइनल खेल हो।
महिलातर्फको खेलहरू मात्रै सञ्चालन भइरहेका छन्। निकै राम्रो सर्भिस आशिका सृष्टि गल्ती, यसपालि पनि राम्रो स्पाइक तर बचाएकी छिन् त्यहाँ अलिसाले।
11-4,
त्यसपछि रिमा बल क्लियर गरेकी छिन्, फेरि मौका आउन सक्छ। राम्रो स्पाइक आशिकाले बचायो त्यो बल र रिमा फेरि शोभाले बचायो त्यो बल। अब सृष्टि प्लेसमेन्ट मात्रै रहनेछ। रिता रिमाको सेटअपमा गरिमा अपेक्षाले बचाए, फेरि मौका पाए तर यो भने गलत हुन पुग्यो, नेट भायोलेसन गर्न पुग्यो उनले। फेरि अङ्क यसपटक भने शान्त भलिबल ट्रेनिङ सेन्टर।
12-5। यो मेटा त तिम्रो अनि फाल्न सजिलो।
राम्रो ब्लक सृष्टिले रिमालाई, गरिमा सृष्टि बचाइन् त्यो बल र यो गल्ती भइसकेको छ।
12-5,
Dhading
Dhading अब रिमा सर्भिसमा रहनेछिन्।
12, Shanta 5.
यो सँगै फ्रन्टको सम्हाल्नका लागि अलिसा मानन्धर।
12-5,
फेरि पनि अङ्क सर्भिसमा
13-5।
रेगुलर पोइन्ट। फर्स्ट प्राइज कति हुनुहुन्छ? नगद 1 लाख है त फर्स्ट प्राइज, सेकेन्ड प्राइज 50,000 रहेको छ। रेफ्रीलाई पनि जाडो लागेको छ जस्तो भन्नुहुन्छ। शान्त भलिबल कमब्याक गर्नु पऱ्यो भन्नुहुन्छ, एकदमै कमब्याकको जरुरी छ। तर सम्भवतः यो खेलभन्दा अगाडिको सेमिफाइनल खेलमा लकी भएको नतिजा हुनुपर्छ।
Dhading 14, Shanta 5.
शान्त भलिबल ट्रेनिङ सेन्टर निकै कष्टपूर्ण जित हासिल गरेको थियो शान्त भलिबल एलिट भलिबल एकाडेमीमाथि।
तातो पानी खान्छौ? ए यो पखालेर फाल्नु पर्यो यो सुई, यो भाँडो
फाल्नु फाल्नु
पखालौँ
फाल्नु फाल्नु
खान्छ?
होइन होइन भयो भयो मलाई फेरि पनि अङ्क रेगुलर पोइन्ट। धनसूचना अनलाइन खबर यो भएन भन्दै हुनुहुन्छ। अहिले भने सर्भिस छोडिदिएका छन् रिमा। सर्भिसमा हेरेर अङ्क सुम्पेकी छिन् शान्ता भलिबलका लागि। सहज अङ्क प्राप्त हुनेछ र अब सृष्टि फर्किरहनेछन् सर्भिसमा। तेस्रो सेटमा छौँ हामी। पहिलो सेट जित्यो 11-25 र 14-25मा। तेस्रो सेट
कति भयो? 15-6, 15-6,
गरिमा क्रस गरेकी छिन्। अब शोभाको स्पाइक यसपालि भने अङ्कको लागि प्राप्त बनेको छ उनको स्पाइक। गरिमाको ब्लकलाई छिचोल्दै ल्याउनु भएको छ फ्रन्ट कोर्टमा बल।
Shanta 7, Dhading 15.
शोभा पाइलाको कुरा गर्छौँ भने
7-15,
शान्त माविबाट निरन्तर खेलिरहेकी छिन् र पछिल्लो समय गण्डकी प्रदेशबाट पनि खेल्ने खेलाडी हुन् उनी। अलिसा खराब सेटिङ। अब शोभा केही पछाडि प्लेसमेन्ट गर्न चाहन्थिन्, त्यहाँ गरिमा थिए।
8-15,
माफ गर्नुला, क्याप्टेन आएकी छिन् अहिले जर्सी नम्बर 3 प्रतीक्षा थापा मगर।
8-15,
उनी र रिमा जित्न पुगेको छ। अझै पनि अग्रता कम छ। शान्ता बचाउनु पर्ने हुन्छ, निरन्तर अङ्क जोड्न पर्ने हुन्छ। यसपालि सर्भिस माफ गर्नुलाई स्पाइक बाहिरको छ गरिमाको।
9-15,
Shanta 9, Dhading 15.
Service निरन्तर सृष्टि रेगुलर 2 पोइन्ट आइसकेको छ शान्ता भलिबलको लागि।
मिलाउनु मिल्छ कि हाल्नु मिल्छ।
यो पनि गल्ती अलिसा मानन्धर।
ओए
रिता बोहरा सेटअपमा कमजोर गर्न पुगिन्, त्यसको फलस्वरूप अङ्क शान्त।
10-15, शान्ता 10, धादिङ 15। तेस्रो सेट।
निरन्तर सर्भिसमा सृष्टि।
10-15,
10-15।
कुन ठाउँ भन्नुहुन्छ यो बाम्दी है त, पोखरा 23। यसपालि भने सर्भिसमा हेरेर
10-15।
हजुरको युट्युब हो
शान्ताको
होइन होइन,
के हो यो?
Dhading 16, Shanta 10.
ए फेसबुक हो, अलिकति जाउँ न।
ल ल
सन्दीप मगर कमेन्टको लागि धेरै धेरै धन्यवाद।
दुईटाबाट हान्नुभएछ है जो है। के छ युट्युब च्यानल?
इलाइट
फेसबुक लाइभ हो?
युट्युब होइन के?
फेसबुक हो? कसले एमके युट्युब हो भन्दै थियो फेरि।
प्लेसमेन्ट अञ्जना खड्का र अङ्क टिमका लागि बनिसकेको छ
11-15, 15 होइन, 11-16,
16-16। अब भने अग्रता कम गर्दैछ शान्ता भलिबल, यो खेलमा फर्किने सम्भावना बनाएको छ, त्यो हामी अपेक्षा गरिरहेका छौँ।
11-16।
सर्भिसमा अञ्जना, सर्भिस गरिमा राम्रो स्पाइक र बचाउन जसनाका
कता हो? ओके ओके, 11-16, क्या खतरा हान्यो यार।
हाम्रो लाइक 35 लाइक आएको छ, 12
लागि केही अप्ठ्यारो परिस्थिति बनेको थियो।
Dhading 17, Shanta 11.
22जनाले हेर्नु भइरहेको छ होइन।
पखाइ 16 17 11
बलको पोजिसन र उनको बलको डिरेक्सन र उनको पोजिसन भने केही फरक परिस्थितिमा रहेको थियो।
17 11
कति कति सेट भयो भन्ने हुन्छ, दुई सेट लगातार जितेको थियो शान्ता भलिबल।
17 11 है 17 11।
तेस्रो सेट पनि अवस्था रहेको थियो।
सर्भिस लाग्यो, सर्भिस लाग्यो, सर्भिसमै नम्बर आयो
माफ गर्नु, धादिङ स्पोर्ट्स
Dhading 18, Shanta 11.
18 11।
दुई सेट जितिसकेको छ है त।
पहिलो सेट 11मा फिनिस गरेको थियो, दोस्रो सेट 14मा फिनिस गरेको थियो।
11-25 र 14-25मा धादिङ स्पोर्ट्सले।
अब यताकोले एक सेट ल्याउँछ कि ल्याउँदैन र कतिमा फिनिस गर्छ, यही दुईटा कुरोमा केन्द्रित हुँदै गएछ है।
शोभा राम्रो स्पाइक, गरिमाले बचाए, निकै राम्रो स्पाइक, अलिसा डिफेन्स गरिसकेको छ तर त्यहाँ भने फल भइसकेको छ र फेरि पनि अङ्क 19-11।
ऊ झन् सटिक एन्ड सटिक प्रहार आयो। 19 11,
Dhading 19, Shanta
बेस्ट अफ 5 है, हजुर बेस्ट अफ 5 हो।
19 11।
11. Time out by Shanta.
शान्त तातो हुने हुन्छ Time आउटको माग शान्त भलिबलबाट रोक्नुपर्ने हुन्छ खेल रोक्नको लागि।
ल है टाइम आउट।
यो सेट जित्ने पर्ने दबाब शान्ताको लागि, तर यो स्थिति पनि हामी देखिरहेका छैनौँ।
पहिलो सेट 11, दोस्रो सेट 14 है। यति बेला चाहिँ धादिङ स्पोर्टको 19 छ भने शान्त भलिबल ट्रेनिङ सेन्टरको 11 छ है।
टेक्निकल टाइम आउटपछि खेल सुरु हुने अवस्था बनेको छ। 11-19को 19-11को स्थितिमा खेल चलिरहेको छ अहिले र सर्भिसमा गरिमा बोहरा फेरि पनि
19 11 हान्यो।
निकै राम्रो प्लेसमेन्ट पृथ्वी गाहा अङ्क मिलाएका छन् टिमका लागि। क्विक सेटअप रहेको थियो
12 19,
जसनाको
Shanta 12, Dhading 19.
अपेक्षा सर्भिसमा। प्रतीक्षाको रिसेप्सन अलिसा निकै राम्रो स्पाइक, क्विक स्पाइक रहेको थियो। ब्लकमा थिए पृथ्वी गाहा, तर ब्लकलाई लाग्दै बाहिर सफल।
20 12, 20 12
अलिसाको सर्भिस, शोभा निकै पावरफुल सर्भिस, तर बचाएका छन् त्यहाँ अलिसा। गरिमा यो पावरफुल स्पाइक र अङ्क फेरि पनि
हान्यो लेफ्टीले।
Dhading 21, Shanta 12.
गरिमाको
21 12,
अलिसाको सर्भिस, पृथ्वी गाहा राम्रो प्लेसमेन्ट रहेको थियो त्यो बल अलिसा आशिका पृथ्वीले सृष्टिले बचाइन् त्यो बल। अब शोभा यसपालि भने शोभा शानदार स्पाइक गरेको थिइन्।
लो 13
Shanta 13, Dhading 21.
21 13-21।
13 21, 13 21, 13 21,
राम्रो प्लेसमेन्ट सृष्टि बचाएकी थिइन् त्यो बल, क्रस पनि रहेको छ, फेरि मौका आउन सक्छ। यो बल भने बाहिर छ।
आउट आउट।
कृपया पारीको बहिनी फ्ल्यास लाइट अफ गरिदिनु होला फोनको।
रिता बोहरा सेटअपको भूमिकामा, तर यसपटक पनि स्पाइक गरेकी थिइन् उनले।
14 21, 14 21। हो र शोभाले पो राम्रो खेलेछ। 14 21,
राम्रो स्पाइक शोभा, बल डिफेन्समा रहेको छन् सृष्टि, निकै राम्रो स्पाइक यसपटक पनि ब्लक थियो आशिकाको, तर त्यो ब्लक व्यर्थ रहेन। डिफेन्समा Alisa सिद्ध पुगेन, अप्सन थिएन कुनै पनि।
Shanta 15, Dhading 21.
15 21,
अलिसाको रिसेप्सन राम्रो क्रस, त्यसपछि आएकी थिइन् जसना महतो, उनी सेटरको भूमिकामा, तर लिब्रोको काम।
16 21, के अरे 22 15, 22 15, 22 15, 22 15,
राम्रो प्लेसमेन्ट आशिका रिमालाई रोजिन रिता कुँवरले र त्यो बल इन रहेको छ। फेरि पनि अङ्क
23 15। पहिलो सेट 11मा
Dhading 23, Shanta 15.
अनि दोस्रो सेट 14मा। 23 भएन, 23-15। अहिले पनि मेट्नै थालेछ है।
राम्रो रिकभर शान्ताको, यो राम्रो स्पाइक रसिकाको।
24-15।
Dhading 24, last point Shanta 15.
अब भने म्याच पोइन्ट आवश्यक छ, match point आवश्यक छ। यो 215 धादिङ स्पोर्ट्स क्लब यो सेट पनि जित्दैछ 15का विरुद्ध।
नेट्यो।
त्यसपछि फाइनल जितेको छ, नगद रु 1 लाख जितेको छ धादिङ स्पोर्ट्स क्लब। यो खेलमा त्यति चुनौती भने दिएन शान्ता भलिबल एकाडेमी धादिङ स्पोर्ट्स विरुद्ध र लगातार 3 सेट आफ्नो पक्षमा पार्दै महिला भलिबल प्रतियोगिता
11 14
भर्खरै भएको खेलमा
2081 बादमा भइरहेको थियो।
15, 11 14
धादिङ स्पोर्ट्स क्लब
यो खेलमा
15।
भर्सेस शान्ता भलिबल ट्रेनिङ सेन्टर भइरहेको
यसरी सोझो सेटमा
क्लबले उपविजेता बनेको छ।
खेलमा धादिङ स्पोर्ट्स क्लब विजय हासिल गर्न सफल भएको छ।
पाहुना टोली धादिङले विजय हासिल गरेर 1 लाख रुपियाँ गरेको छ।
10 टिमको सहभागितामा यो दुई टिमले फाइनलको यात्रा तय गरेको थियो र फाइनल खेलमा 3-0को सेटमा धादिङ स्पोर्ट्स क्लब विजेता बनेको छ।
ट्रफी पनि उछाल्यो, 1 लाख पनि उछाल्यो। बधाई छ धादिङलाई।
उपविजेता बनेको छ शान्ता भलिबल ट्रेनिङ सेन्टर र प्रथम उनीहरूले नगद रु 1 लाख ट्रफी मेडल र प्रमाणपत्र भने द्वितीय हुने टिमले नगद प्रमाणपत्र ट्रफी मेडल प्रमाणपत्र प्राप्त गर्नेछन् र विदागत पुरस्कारमा भलिबल जिन्सीको रूपमा भलिबल प्राप्त गर्नेछन् प्लेयरहरूले विदागत रूपमा।
त्यसै गरी घरेलु टिम शान्त भलिबल ट्रेनिङ सेन्टरलाई पनि धेरै धेरै बधाई छ। 50,000 भनेको चान्चुन कुरा होइन, 50,000 उठाएको छ। ल है, सबैलाई धेरै धेरै धन्यवाद छ।
र यहाँहरूलाई धेरै धेरै धन्यवाद, जति पनि हेरिदिनुभयो, साथ दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद छ।
मलाई सधैँ जसै योपालि पनि माया गर्ने लेख गुरुङलाई धेरै धेरै धन्यवाद छ।
च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। यो भन्दै आगामी दिनमा यहाँहरूसँग फेरि पनि भेट्ने बाचा गर्नेछु। हामी देख्न सक्छौँ जित प्राप्त गरेको धादिङ स्पोर्ट्स क्लब
हात मिलाउनु प्रोग्राम गर्दैन त्यहाँ?
यस साफाकोट पर्यटन प्रवर्धन
गरिसके।
ए।
समिति।